कृषि, पशुपक्षी र मत्स्य उत्पादन तथा खाद्य पोषण सम्बन्धी नयाँ नयाँ प्रविधिहरू समावेश नवीन कृषि प्रविधि।
आजको नवीन कृषि प्रविधि कार्यक्रमको पहिलो प्रस्तुतिमा हामी 3G cutting अर्थात् तेस्रो पुस्ता कटाईबारे जानकारी दिन गइरहेका छौँ। यसका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा हामी लहरे तरकारी बालीका व्यवस्थापकीय पक्षहरू समावेश गर्न गइरहेका छौँ। यस बारेमा जानकारी दिनका लागि हामीसँग हुनुहुन्छ तरकारी बाली विकास केन्द्रका बागवानी विकास अधिकृत श्री डोलराज पाण्डे। आउनुहोस् कार्यक्रम सुरु गरौँ।
3G cutting भनेको तेस्रो पुस्ताको हाँगाको कटाई भन्ने बुझिन्छ। यो खास गरेर लहरे तरकारी बालीहरूमा यो प्रचलित प्रविधि हो। हुन त 3G cutting लहरे तरकारी बाहेक अरू तरकारीहरूमा पनि यसको यो गर्न नसकिने चाहिँ होइन। 3G कटिङको मेन प्रिन्सिपलको कुरा गर्दाखेरि के हुन्छ भन्दाखेरिमा जुन शीर्षगामी लहरा हुन्छ, त्यो शीर्षगामी लहरा अथवा टुप्पो, त्यो जुन टुप्पोलाई हामीले काटिसकेपछि त्यसमा टुप्पोमा हामीलाई थाहा छ अक्जिन भन्ने रसायन अथवा plant growth regulator, plant hormone जुन हुन्छ, त्यो अक्जिन चाहिँ बिरुवाको टुप्पोमा उत्पादन हुन्छ र हामीले त्यो लहराको टुप्पोलाई काटिदिएपछि त्यो अक्जिन जुन छ त्यो अक्जिन माथितिर बढ्न पाउँदैन र सहायक हाँगाहरूमा चाहिँ रूपान्तरित हुन्छ र सहायक टुप्पाहरूतिर चाहिँ बढ्दै जान्छ। यसरी चाहिँ अक्जिनको ट्रान्सलोकेसनलाई हामीले चाहिँ सहायक हाँगाहरूमा विस्तारित गर्दाखेरिमा तपाईँको यो साइटोकाइनिन र अर्को इथिलिन यी हार्मोनहरू जुन जिब्रेलिक एसिड, साइटोकाइनिन यी हार्मोनहरूको चाहिँ सम्मिश्रण त्यहाँ बन्न पुग्छ, जसले गर्दाखेरिमा भाले फुल र पोथी फुलको जुन चाहिँ रेसियो हो त्यसमा चाहिँ चेन्ज आउँछ। यसको प्रिन्सिपल यही हो। नर्मल केसमा हामीले कुरा गर्दाखेरिमा 3G कटिङमा 3G cutting नगरिएको चाहिँ लहरे तरकारीहरू जस्तो काँक्रा, फर्सी, घिरौँला, करेला, चिचिन्डा यिनीहरूमा के हुन्छ भन्दाखेरिमा भाले फुल र पोथी फुलको अनुपात चाहिँ 14वटा भाले फुल फुल्दा एउटा पोथी फुल फुल्छ भने हामीले 3G cutting गरिसकेपछि चाहिँ दुईटा भाले फुल फुल्दा एउटा पोथी फुल फुल्छ, जुन चाहिँ हाम्रो लागि इकोनोमिक हुन्छ। 3G cutting कति बेला गर्ने भन्ने सन्दर्भमा कुरा गर्दाखेरिमा जब बिरुवाको उचाइ 5-7 फिटको हुन्छ अथवा पात गन्ने हिसाबमा कुरा गर्दाखेरि 10 देखि 11 पातको हुन्छ, त्यो अवस्थामा हामीले 3G cutting गरिन्छ। पहिलो जेनेरेसनको कटाइलाई 1G भयो, एक जेनेरेसनको कटाई गरियो, त्यसपछि त्यो एक जेनेरेसनको टुप्पोलाई काटिदिइसकेपछि फेरि त्यसबाट ट्रान्सलोकेट भएर चाहिँ दोस्रोतिर बिचबाट स्टिमको अन्तर्नोडबाट चाहिँ अर्को हाँगा पलाउँछ। त्यो हाँगाको पनि टुप्पो 5-7 पाते अवस्थामा टुप्पो काटिदिएपछि त्यो चाहिँ 2G भयो। 2G भइसकेपछि त्यसलाई फेरि त्यसबाट फेरि हाँगा पलाउँछ। यसरी गरिएकोलाई चाहिँ 3G cutting भनेर भनिन्छ। 3G cutting खास गरेर चाहिँ लहरे तरकारीहरू काँक्रा, फर्सी, घिरौँला, करेला, चिचिन्डा यिनीहरूमा गर्ने चलन छ। तर यसबाहेक अरू तरकारीहरूमा जस्तो खुर्सानीहरूमा, भन्टा, भेडे खुर्सानी यिनीहरूमा पनि, टमाटर यिनीहरूमा पनि 3G cutting गरेको पाइन्छ। हाम्रो लागि चाहिँ पोथी फुल एकदमै महत्त्वपूर्ण हुन्छ। हुन त भाले फुल पनि महत्त्वपूर्ण हो, किनभने जबसम्म भाले हुँदैन तबसम्म पोथीको परागसेचन हुँदैन। तर कस्तो हुन्छ भन्दाखेरिमा सामान्य अवस्थामा भाले फुल मात्रै बढी फुल्छ। जस्तो 14वटा भाले फुल फुल्दाखेरिमा एउटा पोथी फुल फुल्छ जेनरल अवस्थामा। लौका, काँक्रा, घिरौँला, फर्सी, करेलामा भने तपाईँको 3G cutting गरिसकेपछि यसको रेसियो घटेर 2:1 हुन्छ, दुईवटा भाले बराबर एउटा पोथी चाहिँ हुन्छ। यसले गर्दा के हुन्छ भन्दाखेरिमा नम्बर अफ फिमेल फ्लावरको सङ्ख्या बढ्छ। यसले के गर्छ भने उत्पादन बढी दिन मद्दत गर्छ। एउटा दुईवटा बोटबाट पनि धेरैभन्दा धेरै बढी उत्पादन प्रति इकाइ क्षेत्रफलमा बढी उत्पादन लिन सकिन्छ। जस्तो अब नर्मल केसमा हुन त यसको हामीले रेकर्ड हामीले गरेका छैनौँ, यहाँ हामीले कतिवटा टिपियो भनेर रेकर्ड गरिरहेको छैन, तर जेनरली चाहिँ मोर देन 10 टाइम्स बढी नै हुन्छ, जेनरलको भन्दा 10 टाइम्स 20 टाइम्स नै बढी हुन्छ 3G कटिङमा। यसका बेफाइदा पनि छन्। बेफाइदाहरूको कुरा गर्दाखेरिमा 3G cutting हामीले एकदम यसको पिक्युलियर स्टेजमा गर्नुपर्छ। जुन पाए त्यही स्टेजमा गऱ्यो भने त्यसको हर्मोनको इम्ब्यालेन्स भएर 3G कटिङबाट जुन हुने फाइदाभन्दा बेफाइदा हुन पुग्छ। त्यसले गर्दा ठ्याक्कै 11-12 पाते भइसकेको अवस्थामा र भेजिटेटिभ स्टेज रहिरहेको अवस्थामा मात्रै 3G cutting गर्नुपर्छ एउटा। अर्को कुरा, यसको लागि हामीले 100% 3G cutting कहिल्यै पनि गर्न हुँदैन, किनभने 100% 3G cutting गर्नु भनेको पोलेनको सङ्ख्या घटाउनु हो, मेल फ्लावरको सङ्ख्या घटाउनु हो। मेल फ्लावरको सङ्ख्या घटाइसकेपछि के हुन्छ भने पोलिनेसन हुन पाउँदैन। पोलिनेसन हुन नपाएपछि चिचिला चाहिँ पोलिनेसन नभएर झर्छ, जसले गर्दा उत्पादन हुन साटो घाटा हुन्छ। अर्को एउटा बेफाइदा के छ भन्दाखेरिमा 3G cutting गरिसकेपछि बढी फिमेलनेस बढ्छ। फिमेलनेस बढेपछि उसलाई बढी बढी मात्रामा मलहरू चाहिन्छ। त्यो बढी मात्रामा मल हामीले दिन सकेनौँ, पानी भनेको बेलामा दिन सकेनौँ भने 3G कटिङबाट भने जति फाइदा लिन सकिँदैन। अब 3G कटिङको फाइदा बढी छन् र किसानलाई मैले के भन्न चाहन्छु भन्दा तपाईँहरूले 3G cutting गर्नुहोस्। लहरे तरकारी बालीहरूमा के हुन्छ भन्दाखेरिमा डायसियस नेचरको हुन्छ। डायसियस नेचर भनेको उभयलिङ्गी भनेको एउटै बोटमा भाले फुल पनि फुलिरहेको हुन्छ, पोथी फुल पनि फुलिरहेको हुन्छ, त्यसलाई उभयलिङ्गी भन्छ। अरू जस्तो टमाटरमा के हुन्छ भन्दाखेरिमा भाले फुल र पोथी फुल एउटै फुलमा हुन्छ, जसले गर्दा त्यो सेल्फिङ हुन्छ। अब सिमीहरूमा पनि भाले फुल र भाले अङ्ग र पोथी अङ्ग एउटै फुलमा हुन्छ, त्यो पनि सेल्फिङ हुन्छ। खुर्सानीहरूमा पनि त्यस्तै त्यस्तै लगभग त्यस्तै त्यस्तै प्रजातिको हुन्छ। लहरे तरकारीहरू काँक्रा, फर्सी, घिरौँला, करेलामा के हुन्छ भन्दा उभयलिङ्गी फुलहरू हुन्छन्। यिनीहरूमा के हुन्छ भन्दाखेरिमा भाले अङ्ग र पोथी अङ्ग एउटै बोटमा हुन्छ तर फरक फरक ठाउँमा हुन्छ, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरिमा यदि किराको एक्टिभिटी भएन भने त्यो पोलिनेसन नभएर चिचिलामै त्यो चाहिँ मर्ने चान्सेस बढी हुन्छ। अनि किसानहरू के भन्नुहुन्छ भने हामीसँग आएर, सर मैले लौका लगाएको मेरो त फल सबै चिचिलामा कुहिएर झऱ्यो, रोग लागेको कि किरा लागेको भन्दा हुनुहुन्छ। त्यो खासमा सबै त्यसमा 90% केस रोगभन्दा पनि 90% केस चाहिँ त्यहाँ पोलिनेसन नभएर चाहिँ त्यस्तो भएको। पोलिनेसन भनेको के हो भन्नुहुन्छ भन्दाखेरिमा भाले अङ्गमा रहेको पराग चाहिँ पोथी अङ्ग जसलाई स्टिग्मा भनिन्छ त्यसमा परागकण गएर छोइयो भने त्यो परागकणले त्यो परागकण भाले अङ्गबाट पोथी अङ्गसम्म पुग्ने प्रक्रियालाई परागसेचन भनिन्छ। त्यो परागसेचन भइसकेपछि त्यसले चाहिँ एउटा चाहिँ ट्युबको सिर्जना गर्छ, एउटा संरचना बनाउँछ। त्यो संरचना ट्युब संरचना बनाइसकेपछि भित्र तलपट्टि गएर त्यसले डिम्बाशयमा जसलाई ओभ्यारी भन्छ, त्यो डिम्बाशयमा गएर त्यसलाई फर्टिलाइजेसन गर्ने काम गर्छ, जसबाट बिउहरू बन्छ र फलहरू लाग्ने काम गर्छ। यो प्रक्रियामा किराहरूको एकदमै महत्त्वपूर्ण रोल हुन्छ र किरा यदि छैनन् भने हामीले ह्यान्ड पोलिनेसनबाट पनि कतिपय अवस्थामा फलाउन सक्छौँ। अब थोरै किचन गार्डनमा गर्ने किसान दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यसरी भाले फुल र पोथी फुल, भाले फुल फक्रिसकेपछि पोथी फुलको पुष्पदल जुन हुन्छ पुष्पदल खुलिसकेपछि त्यसको पराग आफै चोपिदिनु भयो भने पनि फल लाग्ने गर्छ। अब 3G कटिङमा यसको सबैभन्दा डिमेरिट, तपाईँले 100% सबै बोटहरूमा 3G cutting गरिदिनु भयो भने के हुन्छ भने बोटभरि कताकति मात्रै भाले फुल हुन्छ, सबै पोथी फुल मात्रै हुन्छ, जसले गर्दाखेरि के हुन्छ भाले अङ्गले दिन सक्ने पोलेनहरू पर्याप्त पुग्न पाउँदैन र चिचिला अवस्थामा फलहरू कुहिएर झर्छ। त्यस्तो अवस्थामा हामीले के गर्नुपर्छ भन्दाखेरिमा कम्तीमा 25% बोटहरूमा 3G गर्नु हुँदैन। 75% तपाईँले 3G गरे पनि 25% बोटमा 3G गर्नु हुँदैन। र मेरो अनुरोध के छ भने तपाईँहरूले 3G गर्न तपाईँले आफूले ट्रायल गर्नुहोस् पहिला, कम्ती एक दुई बोटमा 3G trial गरेर तपाईँ सक्षम हुनुभयो, सफल हुनुभयो भने मात्रै यसलाई चाहिँ प्रयोगमा ल्याउनु भयो भने अलि प्रभावकारी र अलि व्यावहारिक हुन्छ। यो जुन मेन हाँगा भयो नि, यहाँबाट सरर माथि गयो नि यसरी यहाँसम्म, यो हाँगालाई हामीले चाहिँ मेन सेन्ट्रल लिडर लहरा भन्छौँ है। यसको चाहिँ पहिलो जेनेरेसनको हाँगा जुन हुन्छ त्यो हाँगाको चाहिँ टुप्पो काट्दिने। 1G हो यो 2G हुन्छ। अब त्यसपछि दोस्रोमा 5-7 पात अथवा 1-1.5 फिट, 1 2 3 पात आएको छ, हामीले अहिले गर्दा पनि फरक चाहिँ पर्दैन, यसलाई हामीले यसरी काटिदिन्छौँ। अब यो गरिदिइसकेपछि यसको यो यता बढ्न पाउँदैन, अब फेरि यताबाट साइडबाट बढ्छ। यो चाहिँ 2G भयो। अब यसबाट आएपछि त्यसको गरेपछि 3G हुन्छ। यसरी यो तलको हाँगाहरू हटाइदिँदाखेरि राम्रो हुन्छ, यो सफा पनि हुन्छ, रोग पनि कम लाग्छ। यसरी हटाइदिँदा राम्रो हुन्छ। 3G cutting गर्दाखेरिमा के के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरिमा सबैभन्दा महत्त्वपूर्ण कुरा त यसलाई पर्याप्त मात्रामा मल दिनुपर्छ। पर्याप्त मात्रामा मल दिन सक्नु भएन भने यसले जुन भेजिटेटिभ स्टेजमा जुन रस्ट भएर अलिकति हट्टाकट्टा भएर आउनुपर्ने हो, त्यो अवस्थामा त्यो जान पाउँदैन। लिन एन्ड थिन अर्थात् त्यो चाहिँ अलि दुब्लो पातलो भयो भने 3G cutting गर्दाखेरि त्यसमा त्यति प्रभावकारी हुन पुग्दैन र यसलाई पानी प्रशस्त मात्रामा पानी दिनुपर्छ। 3G cutting गरेको बेलामा फेरि दिनु हुँदैन फेरि। अनि रोग किराहरू लाग्यो भने तिनीहरूलाई व्यवस्थापन समयमै व्यवस्थापन गर्नुपर्छ। र सबैभन्दा यसको मेन कुरा भनेको न्युट्रिएन्ट ब्यालेन्स र तपाईँको पोलेन व्यवस्थापन हो। पोलेनलाई पनि व्यवस्थापन गर्नलाई सबै 100% बोटमा 3G गर्न भएन र न्युट्रिएन्ट व्यवस्थापन गर्नु पर्यो। त्यो गर्न सक्यौँ भने हामीले 3G गर्न सक्छौँ। र कति पातमा गर्ने भन्ने कुरा जेनरली तपाईँले 7-8 फिटमा गरे पनि हुन्छ, पात नगर्ने हो भने, नभए 10-11 पातमा तपाईँले 3G गर्न राम्रो हुन्छ। अब लहरे तरकारीको कुरा गर्दाखेरि यसलाई चाहिँ हामीले टाँड बनाएर रोप्दाखेरि राम्रो हुन्छ। यसरी पनि हामीले टाँड बनाउन सक्छौँ, अथवा दुईवटा बाँसलाई यसरी बाँधेर तलपट्टि दुई दुईवटा बाँसलाई यसरी बाँध्ने, अनि तलपट्टिबाट फेरि यसरी साइडबाट बाँधिदिने। साइडबाट बाँधिसकेपछि त्यो माथि र तलको माथिको बलो चाहिँ एउटै हुन्छ, दुईवटा यसरी भयो। माथिको बलोमा चाहिँ धागो बाँधेर, धागो अथवा डोरी बाँधेर तलपट्टिको जहाँ बाँस बाँधिएको छ त्यहाँ डोरी बाँधेर पनि यसरी लहरामा हामीले कुकुरबिटलाई चाहिँ फलाउन सकिन्छ। अनि मलखादको कुरा गर्दाखेरिमा अब जेनरली मलखाद एक रोपनीमा चाहिँ 5 किलो जति युरिया, 9 किलो जति डिएपी र 3 किलो जति पोटासहरू प्रयोग गर्दा लगभग पुग्छ। अब माटोमा कति मलको मात्रा छ भन्ने माटो परीक्षणबाट मात्रै थाहा हुन्छ र अर्ग्यानिक म्याटर जति बढी मात्रामा एड गर्न सक्यो त्यति नै राम्रो हुन्छ। र हामीले यदि प्वाकलमा मल हाल्ने हो भने चाहिँ 10-20 ग्राम डिएपी, पोटास र युरिया मिलाएको मल प्वाकलमा हाल्ने हो भने 10-20 ग्राम भए एउटा बोटलाई पुग्छ। यो बालीलाई पर्याप्त मात्रामा सिँचाइ चाहिन्छ, तर सिँचाइ दिने सन्दर्भमा यसको चाहिँ एकदमै चिस्यान, बढी चिस्यान भयो भने पनि त्यति राम्रो हुँदैन। त्यसले गर्दा ठिक्क खालको मोइस्चर चिस्यान होस्, ताकि सुक्खा धेरै सुक्खा पनि नहोस्, धेरै चिसो पनि नहोस्। त्यसो अवस्थामा हामीले होल्ड गर्न सक्यौँ भने चाहिँ यसको उत्पादन बढी लिन सकिन्छ। रोग किराको सन्दर्भमा यसलाई सबैभन्दा दुःख दिने भनेको रातो खपटे किराले कलिलो अवस्थामा यसको पात खाएर दुःख दिन्छ। त्यस्तै गरेर अर्को चाहिँ फ्रुट फ्लाई, जुन चाहिँ हाम्रो यो कुकुरबिटको सबैभन्दा ठुलो शत्रु हो। फ्रुट फ्लाईले चाहिँ त्यसको चाहिँ ओभिपोजिटर भन्ने चाहिँ जुन त्यो तिखो प्रजनन अङ्गले चाहिँ चिचिला फलमा चाहिँ प्वाल पारेर छेडेर भित्र चाहिँ अन्डाहरूलाई भित्र सिल गरिदिन्छ र बाहिरबाट चाहिँ चिप्काउने जस्तो पदार्थ निस्किन्छ, त्यसले सिल गरिदिन्छ। र हामीले फर्सी, घिरौँला यिनीहरू टिप्ने बेलामा चाहिँ त्यो सबै कुहिसकेका हुन्छ। यो त्यसको हो, त्यस्ता किराहरू छन् भने रोगको सन्दर्भमा चाहिँ यसमा सबैभन्दा बढी लाग्ने भनेको पाउडरी मिल्ड्यू, डाउनी मिल्ड्यू, यो रोगहरू बढी लाग्छ। र किराहरूको सन्दर्भमा हामीले चाहिँ आइपिएम पद्धतिबाट फेरोमोन ट्र्यापहरू प्रयोग गर्न सक्छौँ। फेरोमोन ट्र्यापले चाहिँ किराहरूको मोनिटरिङ गर्न र कतिपय अवस्थामा हामीले चाहिँ मालाथियन झोललाई चाहिँ पाउरोटीहरूमा चोबेर ठाउँ ठाउँमा राखिदिएर अनि त्यसका किरा मार्न पनि सक्छौँ। अथवा त्यो कुहिएका फलहरूलाई चाहिँ हामीले खाडल 2-3 फिट गहिरो खाडल खनेर पुरेर पनि त्यसको व्यवस्थापन गर्न सक्छौँ। रातो खपटे किराको लागि चाहिँ हामीले कुनै पनि कन्ट्याक्ट पोइजनहरू हामीले प्राविधिकको सल्लाह अनुसार दिन सक्छौँ। पाउडरी मिल्ड्यूको लागि सबैभन्दा उत्तम हामीले गाउँघरमा उपलब्ध हुने गाईबस्तुको गहुँतलाई 4 भाग पानी हालेर प्रयोग गऱ्यो भने यसले पनि काम गर्छ। अथवा अब केराथिन विषादी पाउनुहुन्छ भने केराथिन विषादीले पनि पाउडर मिल्ड्यूको लागि राम्रो काम गर्छ। हार्भेस्टको कुरा गर्दाखेरिमा तपाईँले कुन स्टेजमा हार्भेस्ट गर्ने भन्ने कुराले पनि फरक पार्छ। जस्तो काँक्रालाई हो भने हरियो अवस्थामा तपाईँले हार्भेस्ट गर्दाखेरिमा हामीले फुल फुलेको 40-42 दिनमा हार्भेस्ट गर्न सक्छौँ भने अब अचारको लागि हो भने चाहिँ 90 दिनमा हामीले हार्भेस्ट गर्नुपर्ने हुन्छ भक्तपुर लोकल काँक्राको लागि भने।
अरू तरकारीहरू जेनरली तरकारीकै रूपमा प्रयोग गर्नु हुँदाखेरिमा फुल फुलेको 50 देखि 60 दिनमा तपाईँले चाहिँ हार्भेस्ट गर्न सक्नुहुन्छ। पोस्ट हार्भेस्टको कुरा गर्दाखेरिमा यो कुकुरबिटको मात्रै नभएर जेको पनि हामीले एकदम चर्को घाममा टिप्नु भएन। टिपिसकेपछि यसलाई चाहिँ हामीले छहारीमा राख्नु पर्यो र सकिन्छ भने यसको लागि हामीले पेपरले रोल गरेर अथवा त्यो क्रेटहरूमा राख्दाखेरिमा त्यसको साइडमा हामीले गोर्खापत्र अथवा चाहिँ परालहरू राखेर चाहिँ ढुवानी गऱ्यो भने चाहिँ त्यसमा चाहिँ चोटपटक कम लाग्ने र भण्डारण क्षमता पनि बढी हुने गर्छ। लहरे तरकारीहरूलाई कहिले पनि फ्रिजमा राख्नु हुँदैन। नर्मल टेम्परेचर हामीले उपलब्ध गराउन सक्यौँ भने ठिक छ, नभए 11 देखि 13 डिग्री टेम्परेचरको बिचमा हामीले एडजस्ट गरेर राख्न सक्छौँ भने राख्न हुन्छ। नभए तपाईँको चिलिङ इन्जुरी भएर त्यसको चाहिँ टिस्युहरू मर्छ, जुन चाहिँ हाम्रो लागि काम लाग्ने हुँदैन। त्यसले गर्दा जस्तो घिरौँलालाई तपाईँले फ्रिजमा राख्नुभयो भने त्यो कामै लाग्दैन, खानै मिल्दैन।
बा, गाउँका कृषकहरू जम्मै सूचीकरण गर्न भनेर पालिकाको कृषि शाखा गइसके, हामी जानु पर्दैन भने।
केही थाहा छैन, फुर्सद पनि छैन, किन चाहियो? सबैले कृषक भनेर चिनेकै छन्।
त्यसो होइन नि बा, सूचीकरणले कृषकको औपचारिक पहिचान मिल्छ, सरकारलाई कृषिका योजना निर्माण गर्न र कृषकले सेवा सुविधा प्राप्त गर्न पनि सहज हुन्छ।
कुरा त ठिकै हो। के साँच्चै सूचीकरण गरेपछि हाम्रो पहिचान मिल्छ र सेवा सुविधा लिन यो चाहिने नै हो त?
हो नि, कृषि कार्यक्रममा कृषकको पहुँच पुर्याउन पनि यो सूचीकरण अति जरुरी छ। अनि यसले कृषकको पहिचान सहित परिचय पत्र पनि दिन्छ सरकारले।
ए, सूचीकरण त गर्नै पर्ने भयो।
नागरिकता, जमिनको लाल पूर्जा र फोटो पनि चाहिन्छ। ल बा, तपाईँ पालिकाको कृषि शाखा पुग्दै गर्नुहोस्, तल्ला गरी दिदी पनि जान्छु भन्नुभएछ, म उहाँलाई लिएर आउँछु है।
कृषक सूचीकरण अभियानमा सहभागी बनौं, कृषकको पहिचान स्थापित गरौं।